काले कलौटे। हेलो, हेर्दैन यार। हेलो, भाग्यो यार,
ला एउटा मात्र बाइक छ त अब त।
एउटा रहेछ। हेलो साथी, यस्तालाई साथी भन्छ।
गाग्री
खोइ 19,000को फोनको क्यामेरा हेरौँ त।
एलिन दादा नि
ल 19,000को क्यामेरा हेरौँ न। ले त म खोज तँलाई
म योभन्दा ठिक चाहिँ कति आउनु पर्यो है?
खै थियो त प्रोटेनमा हाल्न,
स्न्याप छैन के? त्यसले झन् बढी आउँछ हेर्न, औडा हुन्छ।
पखला पोल्टेर राखे है त पखला।
प्रोटेनमा हालेर लाइट बढाए त खतरा आउँछ।
सागर दोस्तकोबाट खिचौँ न। पोज देऊ न यसरी।
मलाई थाहा थियो आज जुलुसभरि रेकर्ड गर्न पाइँदैन भनेर, त्यही भएर मैले बिहानै अलिकति रेकर्ड गरेको थियो, त्यही काम लाग्छ अब अलिकति। अहिले चाहिँ म न्यु रोड गेटमा छु है। अलिकति यहाँ सामान लिन जान लिन के अरे लिन आउनुपर्ने भएर यति जाम छ नि काठमाडौँमा आज, कहीँ निक्लिनै मन छैन, के गर्ने यार। घरि यहाँ जा भन्छन्, घरि वहाँ जा भन्छन्, यहाँ दिमाग खराब। यस्तो गर्मीमा गर्मी पनि बढेसक्यो यार, आधी आधी होइन आधी भन्दा नि अलि माथि गर्मी बढिसक्यो। अब हामीले बाटो हिँड्ने मान्छेलाई पनि यसरी प्रायोरिटी दिनुपर्ने हुन्छ, उनीहरूलाई जान दिनुपर्ने हुन्छ, अनि त्यसपछि मात्र हामी जानुपर्ने हुन्छ होइन। किनकि हामीलाई बाइकमा हिँड्दा त यति गर्मी भइरहेको हुन्छ, उनीहरूलाई झन् बाटोमा हिँड्दा कति गर्मी हुन्छ होला यार। गर्मी बढिसक्यो कि बाइकले लास्टै हिट हानिरहेछ कि पुरै इन्जिनबाट हिट हान्छ कि, अलिकति स्टार्ट गरेर अलिकति हिँड्न पाएको छैन, इन्जिनको हिटले पुरै त्यो के अरे पिँडुलाको रङै झार्ला जस्तो गर्छ यार, पुरै पसिनै पसिना हुने। के छ आज अस्तिको आन्दोलनको असर आज परेको हो कि अस्ति अनि प्रोटेस्ट भएर चाहिँ कतै कोही मान्छे कतै हिँड्न नपाएर अनि आज चाहिँ सबै निक्लेका हुन् कि जस्तो मलाई लाग्यो है। पुलिस दाइहरू यसरी हिँडिरहनु भएको छ है, के अरे सुरक्षाको लागि होला सायद यो प्रोटेस्ट भइहाल्यो भने कसैलाई केही पनि नहोस् भनेर होइन। दरबार हाई स्कुल नेपालको सबैभन्दा पहिलो स्कुल रे यो चाहिँ। पहिलो स्कुल कसले बनाएको रे यो, सायद यो चन्द्र शमशेरले होइन। मलाई फेरि आज कस्तो अप्ठ्यारो लागिरहेछ क्या बाइक चलाउनु पनि, पुरै के बाइक चलाउनै नजाने हो कि के हो के हो जस्तो लागिरहेछ। आज चाहिँ कहीँ पनि केही पनि प्रोटेस्टहरू देखिएन है। देखिएन भन्दा पनि अघि नै म आउँदाखेरि त्यता के भन्छ त्यो बानेश्वरभन्दा अलिकति मुनिपट्टि चाहिँ एउटा हुल थियो, त्यो हुल चाहिँ खै के को हो, प्रोटेस्टकै हो कि खै के को हो भन्ने कुरो पत्ता लगाउन सकिनँ मैले। जे होस् हुल चाहिँ थियो, हुल चाहिँ अलिकति थियो। यस्तो जामको बेलामा फेरि ट्राफिकहरू फ्रस्ट्रेट भइरहेको हुन्छ है, अलिकति मात्र त्यो लेन मिच्यो भने पनि अरू बेलामा चाहिँ खुसीले छोडिदिन पनि सक्छन्, यो बेलामा चाहिँ छोड्दैनन् कि फेरि, किनभने यो बेलामा ट्राफिक दाइहरू पनि फ्रस्ट्रेट भइरहेको हुन्छ, ट्याङ्की ट्याङ्क सबलाई चिट हानेको हाने हानेको हाने हो। अघि नै एउटा डोमिनरवाला पनि अलिकति लेनबाट अलिकति मात्रै त्यो अगाडि आइपुगेछ है, यस्तो थर्कायो कि त्यो बेलामा क्यामेरा अन भएको भए चाहिँ देखाउन मजा आउँथ्यो। हामीहरू चाहिँ यता जाममा बसिरहेको थियौँ, हामीहरू त हेरेको हेरे भने। यसलाई चाहिँ लैनचौर भन्छ, लैनचौर। अहिले यहाँ पनि यस्तो पेन्टहरू गरेर दामी बनाएको छ। पहिला यस्तो यो सिँढी, यो यस्तो के भन्छ यो फुटपाथको सिँढीहरू केही पनि थिएन, अहिले सिँढीहरू हालेर यहाँ बाटोमा पेन्टहरू गरेर राम्रो बनाएको छ है। अब हामीले यहाँबाट चाहिँ लेफ्ट राइट लिनुपर्ने हुन्छ, राइट कसरी लिने भन्ने कुरो हो कि यहाँ अब पाइँदैन यति चाँडै लिन त। ट्राफिक दाइहरूलाई आज ससार फाफा भइरहनु भएको छ। बिस्तारो काटौँ अब बिस्तारो। हामी चाहिँ यहाँबाट राइट लिएर जानुपर्ने हुन्छ। यहाँबाट कता जानुपर्छ भने मदेखि पिपल्स प्लाजा, सिटिसी मल हो कि पिपल्स प्लाजाबाट कताबाट मैले राइट लेफ्ट लिनुपर्ने हुन्छ त्यहाँबाट। कहाँ सिटिसी मल भन्नु आउँछ यार मलाई, के सिटी स्क्वायर, सिटी स्क्वायरबाट लेफ्ट चाहिँ यहाँबाट लेफ्ट। यो त यहीँ रोक्नु लागेको जस्तो छ, कहाँ रोक्नु लाग्यो दाइ? जाउँ, जहाँ पायो त्यहीँ रोक्ने हो यार, मान्छेलाई प्रब्लम हुँदैन पछाडिबाट आएकोलाई। होइन गलत आयो, गलत, यो बाटो होइन नि, ग्रान्डी जाने बाटो यो हो त, कहाँ हुन्छ यार यो? सिटी स्क्वायरबाट उतापट्टिको साइडबाट चाहिँ लेफ्ट हो नि त, यताको साइडबाट लेफ्ट होइन नि त। सागरे कहिले आउँछ बुद्धि तेरो? पर्ने ऊ त्यहाँबाट लेफ्ट लाग्नु पर्ने। राइट, यहाँबाट लेफ्ट हो नि त यार। ए दिमाग खराब, बुद्धि जिन्दगीमा आउने भएन कुरी, यहाँबाट हो नि त।
त्यो त भित्र गएर यसो हेर्छु त म बाटै अन्जान अन्जान छ है। यो बाटो हो ल, यहाँबाट हामीले दबाउन मिल्छ अब। हो छोडो छोडो छोडो, बाटो छोडो बाटो छोडो बाटो छोडो। ओ यो गाडी त अघि नै मसँगै आएको गाडी हो यार, यहाँ आइसकेछ बरु। ओ मलाई कसरी हेरेँ त्यो केटीले होइन, तर मैले त्यसलाई हेरिरहेको छु। मैले चाहिँ भाइजर लगाइरहेको छु के, मैले चाहिँ त्यसलाई हेरेँ त्यसलाई थाहा हुँदैन, तर त्यसले मलाई हेरे चाहिँ मलाई राम्रोसँग थाहा हुन्छ कि, किनकि मैले आँखा यस्तो गरेर हेरेर हुन्छु नि त। अघि न चाहिँ मसँग एउटा खतरनाक इन्सिडेन्ट भएछ होइन। ठ्याक्क पेट्रोल पम्पको 100 मिटर अगाडि गएपछि ठ्याक्क पेट्रोल सकिरह भने हुतुतु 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 गर्दै भयो भने पेट्रोल पम्पमा त गयो है, धन्न डोर्याउनु परेन यार, नत्र त आज त बिजोग हुन्थ्यो। फेरि बाइक डढाउनु पाएपछि त्यो पेट्रोल कति भयो के भयो हेर्न मलाई हेर्न दिमागमै आउँदैन। ठ्याक्क पेट्रोल पम्प अगाडि पुग्छु त बाइक त भोतेतो भोतेतो गर्छ भनेको। म वहाँ तलदेखि यो गाडीको पछि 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 छु, अहिलेसम्म मलाई ओभरटेक गर्नु पनि छैन है, आनन्दले हिँडिरहेको छु म। र आइपुग्यो। अब चाहिँ आज चाहिँ म त्यो वर्कसपमा एकचोटि जानुपर्छ कि जस्तो लागिरहेछ मलाई, किनभने अगाडिको बेरिङमा प्रब्लम आइरहेछ जस्तो लागेछ। के गर्न मिल्छ, एकचोटि टाइट गर्न मिल्छ कि बेरिङ नै चेन्ज गर्नुपर्ने हो? चेन्ज गर्नु पऱ्यो भने चेन्जै गरौँ ल। एकचोटि वर्कसप चाहिँ जाउँ, चेन्जै गर्नुपर्छ होला सायद। अगाडिको बेरिङ चेन्ज गरेको छैन अहिलेसम्म, बेरिङ नै गयो होला सायद, बेरिङै चेन्ज गर्नु पऱ्यो गएर। फेरि यार पैसा छैन है, के गरी कसरी गर्नु हो, कसरी गर्नु हो, क्या मजा आउँछ यार यो बाटोमा। ओ my God, अस्ति भर्खर सर्भिसिङमा 1500 खाइछ यार बाइकले, आज फेरि 600-700 खाने भइसक्यो, कति दिक्क लागिसक्यो यार। हुन त के भन्छ, केटी दुनियाँको छोरी घुमाएर घुमाएर पैसा सक्नुभन्दा बरु म बाइकमै सक्छु भन्ने चाहिँ मेरो दिमागमा आउँछ कहिलेकाहीँ, किनकि यसमै छ मजा। म चाहिँ अहिले वर्कसप आइपुग्न लागिसकेँ, अलिकति तल हो, यहीँ छ, धेरै टाढा छैन। पुलिस दाइ त के गर्नु आउनुभयो आज? यो गाडीलाई जान दिउँ अनि हामी जाउँ। दाइ खोइ त बेरिङ फेर्नु पऱ्यो कि यसको अगाडिको? दुइटा, एउटा त कहाँ फेर्छ। अल सेट, क्या चम्किरहेछ यार बाइक, दामी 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 दामी। ल एकचोटि सर्भिसिङ गरेर ट्याक्क होइन वास गरेपछि चाहिँ अलग्गै लुक्स आउँछ क्या बाइकको, साउन्ड पनि वा अरे वा, यस्तो साउन्ड चाहियो कि मलाई। ल जानुपर्ने हुन्छ अब चाहिँ हामी यहाँबाट। ल भोलि आउँछ है, भोलि आउँछु। दाइलाई यहाँ कुरा गरिसकेको मैले, भोलि दिन्छु भने आजलाई उधारो भयो। ल ल है, ल दाजुले चाहिँ हामीलाई उधारो दिनु भइसक्यो आजलाई होइन। 500-700 रुपियाँ कतिको बिल उठ्यो नि। त्यतिको दाजुहरू छन्, मजा लाग्छ कि कहिलेकाहीँ पैसा नभएको बेला काम गराउन पाइन्छ। भोलि कहाँबाट ल्याएर दिने हो भन्ने कुरो चाहिँ टेन्सन छ कि अब। आजलाई उधारो त पाइयो होइन, तर म आजै दिन्थेँ, तर आज चाहिँ मसँग चेन्ज भएन र मात्रै हो मैले नदिएको, नत्र त म दिन्थेँ। त्यही हो, आजको भ्लग चाहिँ सकाइदिनु पऱ्यो। अब राति रेकर्ड गरेर के काम केही देखिने होइन। सबैले हेर्ने जतिले लाइक हानौँ, सेयर हानौँ, सब्सक्राइब हानौँ होइन, गर्न मिल्ने जति ट्याङ्की ड्याङ ब्ल्याङ्की ब्ल्याङ गरौँ है, गरौँ है गाइजहरू, सपोर्ट गरौँ। अब गएर एडिट सेडिट गर्छु अनि भ्लग अपलोड गरिदिन्छु, त्यही हो।